तिम्रो भिडियो हेर्छु नि म त, तर खासै टाइम पाउँदिनँ। उसले चाहिँ भिडियो हेरिरहेको हुन्छ अरे, उसले भिडियो हेर्दो रहेछ अनि यस्तो जलन हुँदो रहेछ अनि मेरो कुरा काट्दो रहेछ। यहाँ कन्डो पछाडि कुरा काट्यो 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 होइन। अनि सँगै भएको बेला चाहिँ कहिले आयो, यतै छौ गर्दै ठ्याम ठ्याम दिन्छ त्यति। किन यसो गर्नु कोतानो जस्तो नि।
गाइज, हाम्रो कोमा र कोपा चाहिँ इस्कुस प्याक गर्नुहुँदैछ। इस्कुस चाहिँ कसलाई? हाम्रो तल मोटी देमालाई।
ऊ पर
ठुलो मोटी उसको देमा, सानो मोटी यो भन्दै
डाँडामा।
यसरी भन्नुहुँदैछ। हाम्रो कोपा यहाँ थकाइ मेट्नु हुँदैछ। थकाइ त के साह्रो पर्यो। मम्मी नि लुकी लुकी बोयफ्रेन्ड बोल्नु हुँदो रहेछ। म नि लुकी लुकी सब्जी मेरो बोयफ्रेन्डलाई पठाइदिउँ भनेको त देखिहाल्नु भयो। तर भन्नु त भन्नुहोस्, अनि मसँग भेट्दा नि नबोलोस् के। आमा मलाई त ओ बहिनी कहिले आयो, म तिम्रो भिडियो हेर्छु नि, ओ my God गर्दै। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome or welcome back to my channel. It's me Anjana Rai. नयाँ भिडियो लिएर आइसकेको छु अनि आशा गर्दैछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि एकदम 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 सन्चै छु। अनि आज चाहिँ हाम्रो कोपा उदय बजार झर्न लाग्नु भएको छ, तर आजै फिर्किनुहुन्छ होला। अनि आज घरमा भनेको कोमा, म, बाबा, मम्मी मात्रै हुन्छौँ। अनि काका नै आउनु भएको थियो नि त, बाङ्गा भनौँ न, बाङ्गा आउनु भएको थियो, तर उहाँ नि आजै फिर्किनुहुन्छ। अनि कोपा कोमाले चाहिँ यहाँ तल मोटी देमाको लागि चारोहरू प्याक गरिसक्नु भएको छ। अनि त्यसको नि मैले भिडियोहरू अलिअलि लिएको छु, यता जोडिदिन्छु। अहिले गाइस खोकीले बोल्नै भएन। अनि त्यही हो, आजको भिडियोमा के कस्तो हुन्छ अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब नि गरिदिनुहोस् ल प्लिज गर्दै। गाइज, हाम्रो कोमा र कोपा चाहिँ इस्कुस प्याक गर्नुहुँदैछ। इस्कुस चाहिँ कसलाई? हाम्रो तल मोटी देमालाई चारोको लागि। उहाँहरूले सुँगुर पाल्नु भएको छ नि त, अनि त्यही भएर इस्कुस कोसेली। अनि आज हाम्रो कोपा नि इलाम जानु हुँदैछ बजार चेकअपको लागि।
यहाँ
अनि
एकदम
हुन्छ होला हौ त्यति
लु।
साह्रो पर्नु, अलिकति बल काम गर्नुभयो भने यस्तै साह्रो पर्नुहुन्छ क्या। अनि यो ठाउँ चाहिँ मलाई साह्रै मनपर्छ, साह्रै साह्रै हेर्न सक्नुहुन्छ। रोशन अङ्कल त आज त तल्लो बाटो पो आउनुहुन्छ होला कि?
यो थिचोमा राखेको कान्छालाई म त बाँधेको छु।
खै ल्याउनु, म एउटा उ गर्छु,
होइन, अहिले किसमको छ त अहिले।
उयो नि बाँधिदिनु, म बोक्छु।
बाँध्नु र त यता ल्याउनु।
कस्तो अरे कोमा?
ठुलो मोटीको र सानो मोटीले यो बाँधेर पुऱ्याउनु ऊ पर
ठुलो मोटी उसको देमा, सानो मोटी यो भन्दै
डाँडामा।
यसरी भन्नुहुँदैछ। हाम्रो कोपा यहाँ थकाइ मेट्नु हुँदैछ। थकाइ त के साह्रो पर्यो।
लु यति ठ्याक्कै अक्षर देखाए।
खै मैले एक हातले त सक्दिनँ, दुई हातले अब। गाइज, हाम्रो मम्मीको थकाइ मेट्ने ठाउँ हेर्नु है। अनि किन यहाँ बस्नु भएको?
अब लुकेर फोन गर्दै थिएँ, भेटै त हालिस्।
ए लुकेर पो?
अँ,
ए नि त ल।
यहाँ मेरो एउटा बोय फ्रेन्ड थियो र अघि मिस कल गरेको थियो र गरेको त अघि नै कति चङ्खो हो भन।
ए बोयफ्रेन्ड नि पो छ?
अनि अब जतैको भए पनि अनि देखाउनु पर्छ।
कहाँको हो? लु लु बोल्नु बोल्नु, म डिस्टर्ब गर्दिनँ भन्दै। गाइज, अनि अहिले चाहिँ म
ल्याइदिनु भनेर फोन गरौँ भनेकै छैन।
यता तल पक्कै पर फेमे गुरु। ए मम्मी त अब त जानु पो हुन्छ त गाइज, रक्सी पुऱ्याउनु।
साग टिप्नु होइन, मेरो छ नि, मेरो नि बोयफ्रेन्डलाई पठाउने। हँ, मेरो नि मम्मी नि लुकी लुकी बोयफ्रेन्ड बोल्नु हुँदो रहेछ, म नि लुकी लुकी सब्जी मेरो बोयफ्रेन्डलाई पठाइदिउँ भनेको त देखिहाल्नु भयो। साग चाहिँ खासै बेसी छैन, ओइ दुईजना पुन्टीहरू हेर्दैछौ होला, तिमीहरूलाई म एक साग पुग्ने गरी चाहिँ पठाइदिन्छु। ल यहाँ हेर है, सानो सानै छ नि, तिमीहरूले भिडियो हेरि नै हाल्छौ। ल गाइज, म चाहिँ यहाँ साग टिप्नु आएको छु, तपाईँहरूलाई थाहा छ होइन। अनि यो साग चाहिँ म किनभने तल सुमिना र अस्मितालाई पठाइदिने, तर म यिनीहरूलाई बेसी पठाइदिँदिनँ, तिमीहरू भात पकाएर खाने नि होइन। बिना बित्थामा यो पकाएर खाएको चाहिँ मलाई कल गर्नुपर्छ है, तिमीहरूले पकाएर खाएको बेला चाहिँ, अनि मात्र म थाहा पाउँछु। तिनीहरू भातै खाँदै खाँदैन के। अस्ति म हुँदा नि यिनीहरूले भोकै राख्ने रहेछ भन्दै पकाउनु लाएँ, त पकाउनु लाएँ त के भन्नु, मैले पकाएँ होइन। अनि साग टिपेर पठाइदिनु पर्ने हुन्छ यिनीहरूलाई। साग अनि त्यहाँ के के हुन्छ अलिअलि पठाइदिने। यो दुईजना बच्चाहरूलाई। अस्मिता चाहिँ अलिक भातहरू पकाएर खाने टाइपको छ, हाम्रो सुमिना त छैन, त्यो त उसलाई नक्कलाउनु पाए पुग्यो। नक्कली पकास एन्चालाले मलाई यस्तो पो भन्दै रहेछ भन्दै कराउँदै हेरिरहेको होला। गाइज अब म साग टिपिसक्छु अनि भेट्छु तपाईँहरूलाई। गाइज हाम्रो कोमाले नि कसलाई पठाइदिएको भन्दा भन्नुहुन्छ कस्तो लुकेर मेरो बोयफ्रेन्डलाई पठाइदिउँ भनेको त सबले देख्यो हौ। छ्या, मेरो बोयफ्रेन्डलाई पठाइदिएको, बोयफ्रेन्डलाई। कोमा इग्नोर गरिदिनुहुन्छ मलाई थाहा छ, त्यही भएर म बोल्दिनँ। गाइज अनि यो चाहिँ मम्मीले घरमै मर्चा बनाउनुहुन्छ नि त होइन, अनि मर्चाको मम हो यो चाहिँ, मम, मर्चाको मम भनेपछि उसको माउ आमा। डाँडा कर डाँडा पाखा चराले ओ तिम्रै गीत गाउँछ। लु तिनीहरूको लागि यहाँभित्र के के छ, खजाना छ, खजाना कहाँ छ मम्मी? ओ साथीहरू म फेरि पनि आएँ। अनि आज त बिहान त म त यति बिजी थिएँ नि, यति बिजी थिएँ, अनि खाना पकाएँ। मम्मीहरू त रक्सी पुऱ्याउनु जान्छ भनेको थिएँ नि त मैले तपाईँहरूलाई होइन। मम्मीहरू चाहिँ उता जानुभयो। अनि त्यसपछि म त बिहान त यस्तो बिजी थिएँ, के भन्छ घाँस लगा, सुँगुर चारो, माम सब्जी गरेर खाना खाएर जुठो भाँडाहरू गरेर, अनि अहिले मम्मी र मेरो लुगा धुन्थ्यो नि त, अनि लुगाहरू धोइसकेँ। अनि मम्मी नि आएर खाना खाएर मम्मी चाहिँ घाँसमा जानुभएको छ। अनि अहिले घरमा चाहिँ कोमा र म छौँ गाइज। अनि आयो के भन्नुहोस् न, कामै काम छ, कामै काम, भेरी मच काम, चाहिँ काम। अनि मम्मी घाँसमा जानुभएको छ, अनि एक भारी घाँस ल्याउनु भएपछि फेरि मम्मी र म जान्छौँ। अनि मम्मी चाहिँ फेरि घाँस नै ल्याउनुहुन्छ, अनि म चाहिँ दाउरा ल्याउने। अनि त्यस्तै हो भन्दै यहाँ हेर्नु न, आज कस्तो मजाले घाम लागिरहेको छ। 12 त्यस्तै कति बजिरहेको होला। कोपाहरू नि आज त गाडी ढिलो गयो, के भन्छ
अहिले त अङ्कल चाहिँ ताला।
9 9:30तिर मात्रै गयो होला कि गाडी, अरू बेला चाहिँ 8:30तिर जाने, 9:30तिर मात्रै जानुभयो। अनि आज त कोपाहरू पनि ढिलो पुग्नुभयो होला। अनि आज कोपा आउनुहुन्छ कि आउनुहुन्न केही थाहा छैन। अब कोपा आउनु भएन भने चाहिँ कोमा र म बस्ने नि कि एक्लै बस्नुहुने?
मोटी
मोटी मोटी मोटी अरे।
मोटी।
अनि आज चाहिँ कोपा आउनुहुन्छ कि आउनुहुन्न खै थाहै छैन। त्यही हो गाइज, अब एकछिनमा भेटौँ।
गाइज अनि हेर्नु न हाम्रोकोमा चाहिँ लुगा फेर्नु हुँदैछ कि। अनि मैले के भनेको भन्नु न, अघि म लुगाहरू धुँदाखेरि चाहिँ घाम ताप्दै बस्नुभयो, अनि अहिले लुगा धोइसकेपछि चाहिँ लुगा फेर्नु हुँदैछ। अनि यो भिजाइराख्नु, म भोलि धोइदिन्छु भनेको। अहिले त मेरो हात नि कक्री गयो गाइज। मम्मीको तिनवटा जुत्ता, मेरो लुगाहरू धुँदा त हेर्नु न मेरो हातहरू नै कक्री गयो। भेरी मच जाडो नि कोमा आजकल त। भन्दा इङ्ग्लिस बुझ्नु, इङ्ग्लिस बोल्नु हुँदैछ। यस भन्नु न,
अहिले इस
यस भन्नु न, यस भन्नु न हौ,
हिँड्नु घाँसमा भन्दिनँ है।
नभन्नु हुने। ल ल ठिकै छ। गाइज सो गाइज म कति भन्छु भनेर म तपाईँहरूलाई भन्नु सक्दिनँ, तपाईँहरूलाई नि वाक्क लागिसक्यो होला सो गाइज कि सो गाइज सुनेर। मैले तपाईँहरूलाई अघि भनेको थिएँ नि मम्मी आउनुभयो पछि हामी फेरि जान्छौँ मम्मी घाँसमा, म दाउरा गर्नु भनेर मम्मी आउनुभयो। अनि त्यही भएर मम्मी र म चाहिँ जाँदैछौँ। हाम्रो मम्मी चाहिँ अगाडि अगाडि जानुहुँदैछ, म चाहिँ पछाडि पछाडि है। अनि अहिले गाउँमा काम भनेको त्यही हो, घाँस दाउरा त्यस्तै मात्र छ, अरू कामहरू खासै छैन। अब आलु रोप्नु पर्ने होला कहिलेदेखि, अनि आलु रोप्यो, अनि त्यस्तै हो काम भनेको यहाँ गाउँमा चाहिँ है। अनि के पो भन्छ भन्दा हेर्नु न हाम्रो मम्मी चाहिँ यहाँ अगाडि जानु हुँदैछ। बेसी हल्ले हो फोनै। म यो नहल्लाई मजाले एकदम फु गरेर भिडियो गरौँ भन्छु कि अब हल्लिहाल्छ, के गर्नु। ओ my God, ऊ फुर्नी रहेछ, खानुपर्छ कि क्या हो। अनि हाम्रो कोपाले अलैँचीमा पानी हेर्नु न, नत्र अहिले उहाँ यहाँ भएको भए यो पानी नै सार्दै नै कता कुदिरहेको हुनुहुन्थ्यो। अनि त्यस्तै छ। अनि हाम्रो गाउँहरू त हेर्नु न हौ, नाङ्गै देखिरहेको छ। झन् उतो परको त हेर्नु न, पुरुष पुरुष छैन। सिस्नोहरू सिस्नो सिस्नोहरू मात्रै छ। ए टन्छ रानी डरको डरै डर, खै के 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 के। यो बाटो तपाईँहरूलाई कति देखाउनु कति देखाउनु, यो बाटो वाक्क लागिसक्यो। अबि गाइस म झन्डै लडेँ भन्छ। गाउँ दाउरा हिजो मैले उहाँ परदेखि लगेँ नि होइन, त्यो त्यहाँको चाहिँ होइन रहेछ। त्यहाँको चाहिँ मम्मीले अहिले चिसो चिसो छ भन्नुहुँदै थियो, अनि यतापट्टिको रहेछ, यहाँको रहेछ होइन। अनि मैले भन्दै थिएँ मलाई दाउराको भारी चाहिँ कहिले लाउन आएन, कहिले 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 लाउन आएन भन्दै भन्दै थिएँ नि। अनि यसरी लाउनुपर्छ भन्दै यहाँ मम्मीले भन्नुहुँदैछ। तर मैले हिजो नि यसरी नै लगाएको मम्मी। आम्मा के हो यो यत्रो, अब डरै लाग्दो। हेर्नु न गाइस, मम्मीले चाहिँ भारी लगाइदिनु हुँदैछ मेरो लागि। अनि यस्तै दाउराहरू अब हामी बाल्ने बाल्ने जङ्गल घारी जङ्गल घारी जङ्गल घारी। साथीहरू अब चाहिँ म तपाईँहरूलाई साथीहरू भन्छु ल। साथीहरू अनि सुन्नु न, मान्छेहरू कस्तो कस्तो खालकेहरू हुन्छ अरे, कस्तो कस्तो एकदम अब त्यो भनौँ न टु फेसवाला, नागिनवाला, नागिन नागिन होइन। यो कोही कोही मान्छेहरूको चाहिँ कस्तो कामै नहुने क्या, काम होइन उनीहरूको काम हुन्छ के भन्नु न, कुरा काट्ने कुरा काट्ने, आफ्नो यहाँ कन्डो पछाडि कुरा काट्यो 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 होइन। अनि सँगै भएको बेला चाहिँ कहिले आयो, यतै छौ गर्दै ठ्याम ठ्याम दिन्छ जस्तो नि, त्यति किन यसो गरेर कोतानो जस्तो नि। अनि त्यस्तो मान्छेहरू त मलाई भन्दै मनै पर्दैन मनै पर्दैन। लाइक अब आफ्नो यता पछाडि अब अरूसँग चाहिँ कुरा काट्यो काट्यो, अझै त्यो अलिक हुने खालको कुरा काट्नु नि, त्यो हाउडे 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 मलाई पनि थाहा छैन मेरो बारेमा कुरा काटिरहेको हुन्छ क्या।
अनि आफू यहाँ भेट्दाखेरि चाहिँ ओ बहिनी यतै छौ, कहिले आयो, म तिम्रो भिडियो हेर्छु नि, म त तर खासै टाइम पाउँदिनँ। उसले चाहिँ भिडियो हेरिरहेको हुन्छ अरे, उसको उसले भिडियो हेर्दो रहेछ अनि यस्तो जलन हुँदो रहेछ अनि मेरो कुरा काट्दो रहेछ।
केले चाहिँ भनेको तँलाई त्यस्तो भन्नेले
मेरो कुरा काट्नुभन्दा त बरु आफ्नो ऊतिर फोकस गर्नु नि,
काक काक कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्नेले भनिबस्छ।
फोकस गर, फोकस गर। हजुर
काक कराउँदा गर्छ, पिना सुक्दै गर्छ भन्नेले जे नै भनिबसोस्। आफ्नो साथ नछोड्नु, आफ्नो लाइन नछोड्नु, के को त।
हो, ठिकै भन्नुभयो मेरोमा।
म त जसले जे भने पनि इग्नोर
होइन भन्नु त भन्नुहोस् न, होइन भन्नुहोस्, इग्नोर गरोस्
इग्नोर। उनीहरू नि ठुलो हुने होइन भनेर आफू नि सानो भइने होइन के त।
होइन, भन्नु त भन्नुहोस् न, तर भन्नु त भन्नुहोस् अनि मसँग भेट्दा नि नबोलोस् के। आमा मलाई त ओ बहिनी कहिले आयो, म तिम्रो भिडियो हेर्छु नि, ओ my God गर्दै दिनु जस्तो नि।
कसले भन्यो त्यसरी?
गाइज हाम्रो मम्मीले त हेर्नु न 5 मिनटमै एक डोको बनाउनु भयो। हिजो मलाई यति बनाउनु 1 घन्टा जति टाइम लगाएको थियो। आमा
अनि यसो काट्छस् होला। यो त मैले त दुईचोटिमा पो हल्का काट्दा पनि काट्छ।
कसरी काट्नु त अनि? अनि त्यो परको चिसो थियो नि त अलिक। हा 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 लैजाऊ पछ्यौरीले पनि लैजाऊ, चुल्ठोमा ओरी लैजाऊ।
यो के को दाउरा हो यति?
खै के को
यसको पुरै दिदी दिएको।
ए तपाईँहरूले मेरो लागि चाहिँ राम्रो राम्रो कमेन्ट नगर्दा नि हुन्छ कि, मेरो मम्मी कोपाकोमाहरूको लागि चाहिँ एकदम राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ नि होइन, अनि मलाई कति खुसी लाग्छ। अनि यसरी नै मेरो मम्मी मेरो परिवारहरूलाई यसरी नै माया गरिदिइरहनु है, कति माया के भन्नु, कति खुसी हुन्छ भन्नु न। अब झन् हाम्रो यो सीता त के साह्रो, म त गाईहरू त नपाल्नु भनेको के, तर गाईहरू पालेन भने त ऊ हुँदैन नि त, दिनैको काम हुँदैन नि त। अब दिनदिनै बुढोहरू हुँदै गइन्छ होइन, अनि घाँस भन्यो के भन्यो, जङ्गलतिर एक्लै हिँड्नुपर्छ जानुपर्छ भरे के हो के नि होइन। त्यो नि आजकल त बिरामी भइबस्नुहुन्छ मम्मी, अनि बिरामी मान्छे के हो के भन्ने हुन्छ। अनि म चाहिँ यो गाईहरू चाहिँ नपाल्नु, बरु सुँगुर पाल्नु भनेको के। सुँगुरको त एक दिनमा 2 भारी चारो कसी कसी ल्यायो भने नि त्यसले त 3-4 दिन पुग्छ नि त। अनि रक्सी नि पारी नै राख्नुहुन्छ। अनि त्यसको लागि त अब घरदेखि अलिक टाढा जङ्गलहरूतिर त जानु पर्दैन नि त। अनि त्यही भएर त्यसो भनेको, अब के गर्छ ओको सीता माने
मैले भनेर गरेर हुँदो रहेछ नि। के नै
खतरा दिने हो। गाइज म चाहिँ मम्मीले मेरो भारी हालिदिनु भयो होइन, अनि एकदम डेन्जर हालिदिनु भयो। ओ my God. अब यो बोकेर म चाहिँ माथि गएर खाजा पकाउनु पर्ने हुन्छ, अनि मम्मी चाहिँ घाँस लिएर आउनुहुन्छ। अनि आज हामी खाजा के खाने थाहा तपाईँहरूलाई? इस्कुसको जरा खाने गाइज, इस्कुस जरा कति छिटो फल्यो फल्यो यसपालि इस्कुस जरा। अब चाहिँ म भिडियो बनाउँदिनँ, एकैचोटि घर पुगेर म के कसो गर्छु तपाईँहरूलाई देखाउँछु है। तर मलाई मेरो भारीले एकदम बिजोग बनायो, बिजोग टेन्सन नराखेको बिजोग। हेर्नु गाइज, अस्ति इलाम 6 दिन बसेको बेली कस्तो रमाइलो गर्दै थिएँ आमा, दिनभरि सुत्दै खाँदै, यहाँ आएपछि सुतेको खाएको निस्किजाँदैछ। गाइज हाम्रो मम्मी यहाँ आइपुग्नु भयो कि म मेरो भारीसँग यहाँ छु।
ए
आयो
होइन,
यतिकै छु म मेरो भारीसँग।
म भन्दा त अलिक बलियो नै होला भनेको त झन् लुतेको रहेछ।
कस्तो अनि हेर्नु न यस्तोहरू दुखेर यो मेरो कम्बरहरू दुखेर कस्तो साह्रो पऱ्यो नि त होइन। अनि त्यही भएर यतिकै रेस्ट गर्दै बसेको त मम्मी त आइपो पुग्नु भएछ कति छिटो। आइ अब बिस्तारै जान्छु।
गाइज म फेरि पनि डोको बोकेर ओह्रालै लाग्दैछु। ओह्रालो किनकि खोलेको लागि इस्कुस सकेछ नि त, अनि कोमाले लिएर आइज है भन्नुभयो, अनि त्यही भएर म लिन आएको। खाजा चाहिँ बसाइराखेँ इस्कुस झरा। अनि त्यही हो, मम्मी छन् फेरि एक भारी दाउरा ल्याउँछु म भनेर जानुभएको छ दाउरा लिनु। म चाहिँ अब इस्कुस लगेर जानुपर्ने हुन्छ यहाँदेखि। लगेर जानुपर्ने हुन्छ। 0.5देखि गरेको कि 1मा गरिदिएँ ल गाइज। यहाँदेखि लग्नुपर्ने हुन्छ इस्कुस। My God, यो सिस्नोको त खाने बेला भएछ हौ। मम्मीलाई भनेर भोलितिर खानुपर्छ कि क्या हो। गाइज म त कस्तो मोमो नि खानु मन लागिरहेको छ कि मोमो नि अब एक दुई दिनमा बनाउनु पर्ने हुन्छ। अब म चाहिँ यहाँभित्र पस्नुपर्ने हुन्छ कि मेरो डोकोले अप्ठ्यारो हुन्छ होला। अब इस्कुसहरू कता कता छ, अहिले त बेसी लाग्दैन, 2 3 4वटा लग्छु अहिले पुग्ने है। ऊ यहाँ माथितिर मात्रै रहेछ, 3-4वटा लग्छु अहिले पुग्ने। अनि फेरि भोलितिर भरे भोलितिर आउनुपर्छ होला। अब यो इस्कुस टिपिसक्छु अनि म भेट्छु हस् तपाईँहरूलाई। गाइज म चाहिँ इस्कुस टिपेर नि फर्किँदैछु के भन, एक दुईवटा इस्कुस रहेछ तिनीहरू नै हाल्दैछु। अनि हेर्नु न यता माथितिर चाहिँ पुरा छ कि, उ त्यतातिर हेर्नु न, यता माथि माथितिर चाहिँ पुरा छ। उफ्रिँदा उफ्रिँदा हुँदैछु भए आए। अब यति नै लगेर म जान्छु, अनि फेरि भोलितिर टिप्न आउनुपर्छ भन्दै उकालो लाग्दैछु म। गल्यो गाइस, गल्यो गल्यो।